Like firing somebody. Oh, what's his stroke? All right. And again, what to you? There's somebody. Oh, nice. And you will pray this in Nepali. Bahadur. All right. Oh, yeah, kill the man. मान्छे सबै मरेन अरे। No dead. मेरो छैन बेट। All right, come in. अब आयो मेरो साथीहरू। ओ, यो डोरबेल भन्छ। Coming on my friend. यो चिपे तर है तपाईँहरूको। अर्को रुपी कराउँछ। यो त नाच्छ पनि, भाले हो यो। यसको शिर हेर्नु त, यो हालेसी। अब हेर्नु, तपाईँलाई यसको जानकारी दिन्छु। चराहरू सबै साइड लाग्यो। म त उड्नु सक्दिनँ, म त भाले हो, पखेटै छैन। त्यस कारणले म त यता हालिदिन्छु। छिटो छिटो जाउँ भनेको। अब हामी बिहान उठ्छौँ नि, रुपीले यसो गर्छ, हेर्नुहोस् है। रुपी। अब आयो तपाईँको हाम्रो 6-6 महिनाको चरा। अर्को आयो कतापट्टि कतापट्टि भन्छ। अब अर्को आयो तपाईँको एम्बुलेन्स, मान्छे साह्रो भयो नि। ओके, अब यसलाई भन्छ तपाईँको finishing short time. It's spring the not long time. अर्कोले पनि भेकेन्सी पाउनु पर्यो। राइट। मेरो नाम अब पहिले पहिले त हामी बहादुर भन्छ नि, वीरबहादुर, मान्छेको वीर छैन भिर पाखा। Thank you so much.
काम अराउँछु। तपाईहरुलाई थाहा छ होला नि मेरो स्वभाव, म सबैलाई केही न केही काममा अराउँछु। र यो नगर समिति बनिसकेपछि हामी टोल वडामा जान्छौँ, वडापछि टोलमा पनि आउँछौँ है। त्यसमा पनि हामीलाई चाहिँ थुप्रै कामहरू हुनेछ र सबै मिलेर हामी काम गर्नेछौँ। युवाहरूको पनि तपाईँको छ नि, हामी आज यहाँ जेनजी समूह आएको छ भने होइन, 28 वर्ष मुनतिरका मान्छेहरू आउनुभएको छ भने हात उठाउनु त। जेनजी समूह, ल जेनजी समूहको पनि तपाईँको छैन, यता आइदिनुहोस्, तपाईँहरू आइदिनु त, ल जेनजी आइदिनुहोस् यहाँ मेरो अगाडि। वाउ, वान welcome. को को छ जेनजी हेरौँ त है। 28-29 वर्ष अगाडिको के अरे मुनतिरको मान्छेहरू तल आउनुहोस् यहाँ, 30 नकटेकोहरू। तपाईँहरूको पनि टिम बन्छ आज है, रमाइलो पो हुन्छ त। हामी कलाकारहरूको पनि टिम बनाउँछौँ, मजदुरहरूको पनि टिम बनाउँछौँ। यति मात्रै होइन, विभागहरू बनाउँछौँ, आर्थिकदेखि लिएर यातायातदेखि लिएर हरेक विभागहरू हाम्रो हुन्छ। त्यसै बन्दैन। आज एउटा चाहिँ नि होइन, हाम्रो एउटा सुरुवात मात्रै भएको छ। हामी जे जति छौँ सबै मान्छे अटाउँछौँ, सबै मान्छे अटाउँछौँ, म त्यो भन्न चाहन्छु। र 30 वर्ष मुनतिरका भान्जा भान्जीहरूलाई I want welcome in front please. Stage दरै छ, I think so. कि भरे फेरि होइन। ल यता उभिदिनु होला प्लिज, यता उभिदिनु होला। 30 वर्ष मुनतिरका मान्छेहरू है। अहिले त जेनजी भन्ने कुरा निकै चलिराखेको छ, जमानै जेनजीको छ है। यी कलिला नानीहरूलाई हार्दिक स्वागत गरौँ है। यी कलिला नानीहरूलाई हार्दिक स्वागत गरौँ। उहाँहरूको सुमन भाइ फाल्टै नाम टिप्नु होला है। र ल राम्रो, अझै धेरै कुराहरू बाँकी छ है, मैले भन्नुपर्ने कुराहरू नगइदिनु होला प्लिज। हुन त हामी बिजी बिजी छौँ, तर ऐतिहासिक दिनमा बस्नुपर्छ।
जीवनमा हामीले कति वर्ष बितायौँ त्यतिकै हल्लेर सुतेर होइन भने। ल हाम्रो युवा पुस्तालाई मैले welcome गर्न चाहेँ। जति अटिन्छ बसौँ, नत्र तल बस्दा पनि हुन्छ होइन। Anyways, yes, come in front anyways.
ठिक छ भने अर्को क्वेसनै छैन के, होइन? ठिक छ भनिसकेपछि फेरि के सोध्नु?
ल्याउनु भन्नु
ठिकै छ भन्यो भने
है। ल वाह, हेर्नु त, I was also handsome like you. उहाँहरू जस्तै ह्यान्डसम थिएँ नि म पनि सानोमा क्या। अहिले चाहिँ अब यस्तो भयो, के गर्ने, काम नलाग्ने भयो। ह्यान्डसमै थिएँ नि। ल धन्यवाद छ हाम्रा युवा पुस्ता है। अभिभावकहरू अगाडि आइदिनु न, कुर्सी खाली छ यता बस्नुहोस्, आउनुहोस्। अब उभिनेहरू अगाडि आउनुहोस्, उभिनेहरू अगाडि आउनुहोस्, यता खाली भइरहेछ, यता खाजा साजा पनि भइरह होला। होइन अट्छ यहाँ ठाउँ छ, ठाउँ छ, ठाम्यो भने ल। ए त्यहाँ के अरे नाम टिप्दै गर्नु है, भोलिन्टियर साथीहरू, अगुवा साथीहरू नाम टिप्दै गर्नु होला प्लिज। मणिजी नाम टिपिँदैछ कतिवटा खातामा? 3-4वटा खातामा टिप्नु है, छिटो हुन्छ। हामीलाई के अरे समयको पाबन्दी छ। ल thank you. र यहाँहरू सबैजनालाई, सबैजना युवाहरूलाई मैले धन्यवाद दिन चाहन्छु। तपाईँहरू एकछिन उभिदिनु होला, म केही कुरा भन्छु है। शान्त रहौँ है त यताको मान्छेहरू। मैले यी युवालाई यहाँ किन बोलाएँ भन्दाखेरि हाम्रो नबोलिदिनु होला, नबोलिदिनु होला प्लिज, ठिक छ। हामीले मात्रै श्रम गरेर हुँदैन। ल सबैजनाले एकचोटि जोरदार ताली बजाइदिनुहोस् त प्लिज। बाहिरकोहरूले पनि बजाइदिनु न एकचोटि है, यता हलभित्रकोहरूले पनि बजाइदिनुहोस् प्लिज। ल धन्यवाद। र मैले एक दुईवटा कुरा राख्ने, युवा पुस्तालाई हामीले श्रम सिकाउनुपर्छ होइन, हामीले मात्रै सिकेर हुँदैन। अब हामी त बुढो भयौँ है, म त कता कता बुढो भइसकेँ कि जस्तो पनि लाग्छ। बुढो भएँ मनले मात्रै होला नि जवान त, बुढो भइसकिस् त भन्नु त्यहाँ त्यो तपाईँलाई अप्ठ्यारो लागेर हो होइन। त बुढो भइस अब भन्नु अप्ठ्यारो लागेर मात्रै नभन्नु। यदि त्यसो हो भने ठिक छ, म पनि यङ नै छु। तर यङ्गर जेनेरेसन जेनजी है, जसले जेनजी जेनजी भन्छौँ, जेनजी भनेको चाहिँ जेनेरेसन जी, जेनेरेसन भनेको पुस्ता, जी भनेको चाहिँ कान्छो क्या, कान्छो पुस्ता, 30 वर्ष 28 वर्ष मुनितिरका उहाँहरू जो हुनुहुन्छ, उहाँहरूलाई हामीले श्रम नसिकाइकन, श्रमदान नसिकाइकन हाम्रो अभियान पुरा हुँदैन। किनभने तपाईँ हामी त गल्दै ढल्दै जान्छौँ, मर्दै जान्छौँ। जन्मेपछि नमर्ने कोही छ त यहाँ? कोही छ? हो, हामी मरेर जान्छौँ होइन, हामी ढलेर जान्छौँ, हामी गलेर जान्छौँ। युवालाई हामीले श्रमको बारेमा सिकाउनुपर्छ, श्रम गराउनुपर्छ। अब तपाईँहरूलाई पनि म पढ्नु त तपाईँहरूको मेन काम भयो, कहिलेकाहीँ शनिबार श्रमबार भन्छौँ, तपाईँहरू पनि हाम्रो श्रमदानमा आउनु। मेरो फेसबुकको पोस्ट देख्नुहुन्छ? यस, हाम्रो देशमा उत्पादन हुँदैन। हामीले खाने भात चामल इन्डियाबाट आइराखेको छ, तपाईँले खाने प्याज इन्डियाबाट आइराखेको छ, तपाईँले लगाउने लुगा इन्डियाबाट आइराखेको छ होइन, तपाईँले लगाउने जुत्ता पनि इन्डियाबाट आइराखेको छ, अब चाइना कहाँबाट आइराखेको छ। यो मोबाइल हाम्रो हो? नबनाउने, यो नबनाउने, नबनाऊ मामा सुतौँ अङ्कल भन्नुभयो भने ठिक छ, म यो छोडेर अहिले गएर सुत्छु।
है, तर हुँदैन। हामीले पनि बनाउनुपर्छ, हामीले उत्पादन गर्नुपर्छ धान चामल खानेकुरा, हामीले उत्पादन गर्नुपर्छ लत्ता कपडा लुगा, हामीले पनि बनाउनुपर्छ तपाईँको चाहिँ यस्तो मोबाइल। यदि त्यसो हो भने हामी श्रममा जोडिनुपर्छ, टेक्नोलोजीमा जोडिनुपर्छ है। मोबाइल मात्रै चलाएर टिकटकमा फेसबुकमा भिडियो मात्रै पोस्ट गरेर हुँदैन। तपाईँहरू पनि कहिलेकाहीँ श्रमलाई हेर्न आउनु। म तपाईँहरूलाई बेसरी काम गर्दिनँ, but you will have to learn, you will have to learn. श्रमभन्दा ठुलो शक्ति केही पनि हुँदैन है। जसले माटोबाट तपाईँले खाने भातको चामल उत्पादन गर्छ, तपाईँले लगाउने लुगाको कच्चा पदार्थ उत्पादन गर्छ। यो श्रमको संस्कृति नचलाएको कारणले गर्दाखेरि होइन हामी गरिब भयौँ। तपाईँहरू आज पढ्दै हुनुहुन्छ नि, यो देशमा जागिर पाउनुहुन्न, पाए पनि 1000मा 2जनाले पाउँछ, के भन्थ्यो? तपाईँहरू जस्तो युवा पढाइको बहानामा, जागिरको बहानामा हजारौँ हजारको सङ्ख्यामा तपाईँको विदेश जानु परिराखेको छ। विदेश गइसकेपछि कोही अपहरणमा परिराखेको छ, कोहीलाई विभिन्न खालका चाहिँ नि होइन हतकण्डा भइराखेको छ। यी सम्पूर्ण कुराले तपाईँहरू जस्तो युवाहरू पीडित हुनुहुन्छ। यही देशमा युवाको भविष्य यदि बनाउने हो भने हामीले श्रम संस्कृति फैलाउनै पर्छ। श्रम संस्कृतिको विकल्प नरहेको नभएको म जानकारी गराउन चाहन्छु। तपाईँहरू श्रम अभियन्ता बन्ने हो? बन्ने हो? हो भने ताली बजाउनुहोस् न एकचोटि। यस है। तपाईँहरू सबैजनाले हाम्रो सुमन भाइ कहाँ जानुभयो? सुमन, यो भाइ पनि कलिलै भाइ हो, हेर्दा चाहिँ मभन्दा अलिक बुढो देखिन्छ, भन्नु नमिलेको। मेरो जुङ्गा छ त? छैन नि, अनि बुढै त हो त। दारी छ मेरो? छैन। म जुङ्गा दारी नपलाइ नै मर्ने रहेछु भनेपछि I will die young. Happy है, खुसी छु। र ऊ पनि जेनजीभित्रै पर्ने भएको कारणले भाइलाई होइन तपाईँको सँगै तपाईँहरूको नम्बर दिनु होला, तपाईँहरूसँग हामी फाल्टै फेरि एउटा मिटिङ गर्नेछौँ। You will join होइन the youth. तपाईँहरूलाई म ढुङ्गा हान्न लाउँदिनँ, टायर बाल्न पनि बोलाउँदिनँ, झगडा गर्न पनि कहिले बोलाउँदिनँ। I promise. Harka साम्पाङले प्रमिस गरेपछि सक्यो। धरती उल्टो पाल्टो हुन्छ तर हर्क साम्पाङले बोलेको चेन्ज हुँदैन है। हर्क साम्पाङ आज जे छ नि उसको बोलीकै कारणले हो। म तपाईँलाई झगडा गर्नलाई बोलाउँदिनँ, भान्जा आउनु त त्यहाँ टायर बालौँ तिनीहरूलाई कुटौँ भन्दिनँ, तर तपाईँहरूलाई म बिरुवा रोप्नलाई बोलाउँछु। सडकको फोहोरहरू सफा गर्नका लागि एउटा चक्लेटको खोल उठाइदिनु न, एउटा पानीको बोतल उठाइदिनु भन्नलाई म बोलाउँछु। त्यति त गर्न सक्नुहुन्छ होला नि है। र कहिलेकाहीँ सकेको यसो सानो एउटा ढुङ्गा, यत्रो होइन, यत्रो त उसले उचाल्छ, जेनजी भए पनि बलियो छ, तर सानो सानो ढुङ्गाहरू तपाईँहरूले उठाउनुपर्छ। देश बनेको छैन। ल, यदि त्यो गऱ्यौँ भने मात्रै भोलि हामी विदेशीको टोइलेट धुनु जानु पर्दैन होइन। विदेशीको टोइलेट सफा गरेर चाहिँ नि हामीले ठुलो फैलाएर हुन्छ है। यहाँ चाहिँ केही नगर्ने अरे है, यस्तो भएर हिँड्ने अरे, लास्टमा त टोइलेट सफा गरिराखेको अरे। अनि कहाँ काम गर्छस्? अफिसमा गर्छु अरे, गफ चाहिँ क्या फेरि ढाँटै पर्ने। टोइलेट सफा गरे भन्नु नि होइन र, जे गरे त्यही भन्नु नि छैन। भन्नुको मतलब चाहिँ त्यो श्रम संस्कृति नभएर क्या होइन। यहाँ त मकै पोल्नु होइन, मकै पोलेर यसो त्यहाँ बेचेर है, मकै पोलेर कति बेच्छ यहाँ त तपाईँको दिनकै 3000 पैसा कमाइराखेको छ है। तपाईँको आमा बाउले मकै पोलेर त्यहाँनिर 1500 कमाएर ले अनि तेरो फी तिर भन्यो भने तपाईँलाई लाज लाग्छ। किन लाग्छ भन्दाखेरि त्यो तपाईँको दोष होइन, समाजको मनोविज्ञानको दोष हो। त्यसले गर्दा त्यो समाजको मनोविज्ञानलाई चेन्ज गर्नका लागि होइन श्रम गर्नुपर्छ भन्ने कुरा फैलाउनका लागि तपाईँहरूले मेरो पोस्टलाई सेयर मात्रै गरिदिनु भयो भने पनि ठुलो श्रमदान हो। हर्क साम्पाङको पोस्ट हुन्छ नि होइन, त्यसलाई सेयर मात्रै गरिदिनु भयो भने ठुलो श्रमदान हो है। प्रचार गर्नुपर्छ, व्यापक रूपमा जानुपर्छ है। चाइनाभन्दा अगाडि पुग्ने कि नपुग्ने हामी? मैले थोरै मात्रै जो सुने त्यतिले हुँदैन। चाइनाभन्दा अगाडि पुग्ने कि नपुग्ने? के भन्नुभयो अरे सुनिन। यदि त्यसो हो भने हामी सही संस्कृतिको पछि लाग्यौँ। म यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै चाहिँ मैले तल झर्नलाई अनुरोध गर्न चाहेँ। सबैजनाले भाइलाई पछ्याउनु होला है, त्यहाँ तल बसेर तपाईँहरूले नाम लेख्नु होला। Thank you so much. ताली बजाएर उहाँहरूलाई तपाईँको चाहिँ स्वागत गरौँ। यता तिर्खा लाग्यो होला। आसमा पानी, you are not our guest. पानी बाँड्नु यता त्यता, नाम लेख्नु अघिको उसमा। र यस्तो एउटा तपाईँको छैन गरिब दुखीको उत्थान गर्ने पार्टी, गरिब दुखीकै पार्टी। देश आफै गरिब छ, किन छ देश भन्दाखेरि गरिब 30 खर्ब जति ऋण लिएर चलिरहेको देश हो यो। कर्मचारीलाई तलब खुवाउनका लागि विदेशी ऋण लिनुपर्ने तपाईँको छैन देश हो यो। विदेशी ऋणको ब्याज तिर्नका लागि एउटा देशबाट ल्याएको ऋणको ब्याज तिर्नका लागि अर्को देशबाट ऋण लिएर तपाईँको ब्याज तिर्नुपर्ने बाध्यता भएको देश हो यो। त्यसो भएको कारणले गर्दाखेरि आर्थिक उन्नति भएको छैन यो देशमा। त्यो उन्नति गर्नका लागि तपाईँ हामीले काम गर्नुपर्छ। त्यो काम गर्नका लागि तपाईँहरू तयार हुनुहुन्छ? यो समिति के के भन्ने त्यो त औपचारिकता मात्रै हो। सबभन्दा ठुलो तपाईँको चाहिँ काम त फिल्डमा हुन्छ, हाम्रो फिल्डमा। यस्तो खालको छैन एउटा पार्टीको खाजा पनि छ त्यहाँ, तर मासु छैन, मासु छैन है। चना र चिउरा खोर्सानी चाहिँ निकै देख्छु, बगरमा रोपेर हो कि भनेर भन्नु नमिलेको, कहीँ कतैबाट किनेकै होला, त्यो खोर्सानी पनि हाम्रो होइन। यस्तो पो छ त नाम, अब फेरि त्यो भन्नु मिल्दैन। जे होस्, नालायकको देश भएको छ हाम्रो, होइन? त्यो खोर्सानीसम्म पनि हामीले चाहिँ नि आफ्नो उत्पादन गर्न सक्दैनौँ भनेपछि धिक्कारको जुनी नै हो नि, हो नि त, होइन र? तपाईँ हामीले खाने खोर्सानी हामी आफैले फलाउन सके कति राम्रो हुन्थ्यो होला भन्ने लाग्छ। खोर्सानी चाहिँ धेरै हाल्नु भएको रहेछ, त्यस्तो पिरो पिरै भए पनि होइन, तपाईँहरूले त्यहाँनिर गएर नलजाइकन खाइदिनु होला प्लिज, होइन? चिया तपाईँको चाहिँ खाइदिनु होला। सम्पूर्ण बाहिर बस्नुहुनेहरू के अरे महानुभावहरूलाई पनि भन्न चाहन्छु, असुविधा भयो तर यस्तै छ है, हाम्रो यस्तै छ। त्यसले गर्दाखेरि यतिमै तपाईँ हामीले मन बुझाउनु पर्ने पनि हुन्छ। दुःख गर्नु बनेको पार्टीमा सुख भोग हुँदैन है। धुस्रे र फुस्रे असिन र पसिन हिले हिलो हामी हिँड्छौँ, हिँड्नुपर्छ यो देशलाई बनाउनका लागि, त्यो भन्न चाहन्छु। धन्यवाद दिन चाहन्छु। दुईजना तपाईँ जान सक्नुहुन्छ, धन्यवाद दिउँ उहाँहरू दुवैजनालाई प्लिज। धन्यवाद दिन चाहन्छु। अब हामीले निर्वाचन आयोगमा प्रस्ताव गरेको चुनाव चिन्ह त्यो हो है, त्यही फाइनल हुनुपर्छ भन्ने हाम्रो माग पनि हो। चुनाव चिन्ह कस्तो लाग्छ? करुण भाइ कता जानुभयो? करुण भाइ हुनुहुन्छ? छैन, यतै बिजी हुनुहुन्छ होला। त्यो माथिल्लोपट्टिको दाहिने हात चाहिँ उ गरिदियो भने स्टोरीमा चाहिँ झन् राम्रो देखिन्छ, केही छैन त्यो है। माटो कति राम्रो, माटोको कथा, माटोको व्यथा होइन, माटोको कहानी र गाथा, कथा र गाथा भनौँ न, त्यो गाउनुपर्छ। मलाई आशा छ अब पनि राम्रो खालको गीत लिएर चाहिँ हाम्रो सुभाष बर्देवा आउँदै हुनुहुन्छ होला। ताली बजाएर एकचोटि हामी सबैले होइन धन्यवाद ज्ञापन गरौँ उहाँलाई। अग्रिम फेरि एकछिनमा धन्यवाद दिन्छु।